नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका बेला करिब 8.5 लाख क्रियाशील सदस्य थिए। तर वैशाख 1 गतेदेखि सुरु गरिएको सदस्यता अद्यावधिक अभियानको अन्तिम दिन बिहिबार जेठ 21 सम्म आइपुग्दा झन्डै 4 लाखले मात्रै अद्यावधिक गरेका छन्। झन यसपटक सदस्यता प्रक्रिया सहज, सरल र प्रविधि मैत्री बनाउन पार्टीको वेबसाइट मार्फत अनलाइन आवेदन फारम भर्ने व्यवस्था गरिएको थियो।
सबैले अहिले अद्यावधिक प्रक्रियामा सहभागी भइरहनु भएको स्थिति छ। अब दिनमा 62,000 हैन, अब चाहिँ त्यस्तो हाराहारीमा चाहिँ हाम्रो यो पछिल्लो समयमा अद्यावधिक कार्य अगाडि बढिरहेको छ। त्यसैले यो चाहिँ उत्साह भएर हैन, यो चाहिँ म छुट्छु कि भनेर आफै सक्रिय बनेर जोडिन खोजेको स्थिति हो। त्यसैले यसमा केही पनि विवाद छैन।
कति पुग्यो आजसम्म?
होइन, मैले कति पुग्यो त अहिले तपाईँलाई अब 10 मिनटमा एकैचोटि 10,000 हुन्छ होइन, मतलब 10 त्यस्तो स्पिडमा त्यो भइरहेको छ। त्यसैले मैले तपाईँलाई अहिले ठ्याक्कै एकिन यति नै भयो भन्न त सक्ने स्थिति छैन होइन। तर हामीहरूको चाहिँ जे होस् सबै क्रियाशील सदस्यहरूमध्येमा चाहिँ हाम्रो 70% हाराहारीमा चाहिँ अद्यावधिक हुने स्थिति आजै बनिसकेको छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा करिब 5500 क्रियाशील सदस्यता रहेकोमा करिब 70%ले मात्रै सदस्यता अद्यावधिक गरे। अनलाइन माध्यमबाट भने करिब 1500 जनाले मात्रै प्रक्रिया पुरा गरेका छन्।
चरा अभियानपछि सुरु गरेर भरिसकेको चाहिँ हाम्रो टोटल हाम्रो 50% जति हाम्रो फर्म भरिसकेको छ। 50% र अहिले सँगसँगै हाम्रो चाहिँ कस्तो एउटा चाहिँ अन्तिममा अवस्थामा चाहिँ भर्ने प्रक्रिया चाहिँ अब आजदेखिबाट एकदम सर्भर पनि एकदम चाहिँ टाइट भएको रहेछ। सब एकदम धेरै साथीभाइहरूले आजै मलाई लाग्छ बेलुकासम्ममा अब आज अन्तिम भनेर भने पनि छ। आजै धेरै साथीहरूको फर्म किन भएन किन भएन भन्ने कुरो पनि आइरहेको छ। लगभग आज बेलुकासम्म हाम्रो चाहिँ जुन चाहिँ हाम्रो पेपर फर्म कम्प्लिट भएको थियो, 78% फर्म थियो, त्यति फर्महरू लगभग भरिन्छ होला डिजिटली।
नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य पार्टीका प्रथम मतदाता हुन्। क्रियाशील सदस्यहरूले वडाबाट क्षेत्रीय प्रतिनिधि चयन गर्छन् र ती प्रतिनिधिले केन्द्रीय सभापति सहितका केन्द्रीय कार्य समिति चयन गर्ने भएकाले हरेक महाधिवेशनअघि क्रियाशील सदस्यता विवादको विषय बन्ने गरेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला पक्ष तथा सभापति शेरबहादुर देउवा निकट समूहका शीर्ष नेताहरूले समेत आफू सदस्यता अद्यावधिक प्रक्रियामा सहभागी नहुने बताउँदै आएका छन्। उनीहरूले जिल्ला, क्षेत्र र वडा तहसम्मका नेता तथा कार्यकर्ताहरूलाई पनि अद्यावधिक अभियानमा नलाग्न आग्रह गरेका छन्। कङ्ग्रेसकै नेताहरूका अनुसार पार्टीभित्रको आन्तरिक विवाद, अन्य दलप्रतिको आकर्षण, विगतमा सदस्यता वितरणमा भएको भनिएको अनियमितता तथा प्राविधिक पहुँच सम्बन्धी समस्याले पनि सदस्यता अद्यावधिक अभियान प्रभावित बनेको छ।
एउटा कुरा के हो भने अलिकति केही साथीहरू हिजो पार्टी भन्दा बाहिर बसेर अरू पार्टीसँग जोडिन जानुभयो, एउटा त्यो कारण पनि छ। दोस्रो कारण चाहिँ तपाईँको के छ भन्दाखेरि पार्टीमा अलिकति नेतृत्व बिचको यो असमझदारी जुन देखिराखेको छ अथवा पूर्ण सहमति हुन सकेको छैन, त्यो बिचमा होल्ड भएर बसिरहेका छन्। आफ्नो एउटा चाहिँ नि एजेन्डा र नेतृत्व जसलाई हिजो उनीहरू रेस्पेक्ट गर्छ चाहन्छन्, त्यो मानिसहरूको एउटा चाहिँ फाइनल एउटा भर्सन नआइकन चाहिँ हामी किन भर्ने भनेर पनि कार्यकर्ताहरू एउटा अलिकति त्यसमा पनि होल्ड भएको छ। यो दोस्रो कारण हो। र तेस्रो चाहिँ अलिअलि यो हाम्रो पार्टीको क्रियाशील सदस्यको कुरा त मैले यसलाई भन्दाखेरि यो अतिशयोक्ति नहोला। हामीले हिजो आफू जित्नका लागि भनेर जबरजस्ती एउटै घरबाट 4जना 5जना आफ्नो जो अलिकति छ अलिअलि परिवारमा गएर अलिअलि आफ्नो लाइक माइन्डेड भनेर हुने नहुने इच्छा भएको नभएको मान्छेलाई पनि क्रियाशील भराएको कारणले ती मानिसहरू आज के छ भने त्यसलाई चाहिँ अट्र्याक्ट गर्ने अथवा त्यसलाई कन्टिन्युटी गर्ने चाहिँ नि कुरामा पनि हिजोको नेतृत्व जसले त्यो भरायो त्यसलाई गाह्रो भएर पनि भइरहेको छ जस्तो मलाई लाग्छ।
5 महिना अघि 15औं महाधिवेशनलाई लक्षित गर्दै सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण गरिएको थियो। त्यसबेला भने 6 लाखको हाराहारीमा सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण भएको थियो। शेरबहादुर देउवा तथा शेखर कोइराला पक्षका नेताहरूले एकपटक नवीकरण भइसकेका सदस्यलाई पुनः अद्यावधिक गरिनु शङ्कास्पद भएको भन्दै आलोचना गर्दै आएका छन्। काङ्ग्रेसले आगामी असोज 9 गतेदेखि 14 गतेसम्म घोषणा गरिएको केन्द्रीय महाधिवेशनलाई लक्षित गरेर सदस्यता अद्यावधिक अभियान सञ्चालन गरेको हो। तर यो अभियान नै पार्टीभित्र विवादित बनेको र विशेष महाधिवेशनसँग सम्बन्धित विवाद समेत समाधान हुन नसकेको अवस्थामा आगामी महाधिवेशनले कुन दिशा लिन्छ भन्ने अझै स्पष्ट हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।